दर्शकवृन्द नमस्ते। आउनुहोस्, सहरिया बुहारीमा के भइरहेको छ त? कृपया यस भिडियो सँगै हेरौँ अनि त्यसपछि हामी समीक्षा गर्ने नै छौँ।
अनि बहिनीलाई पानी लिन नपठाएको भए नि?
अनि कसले ल्याउँछ त पानी?
मैले ल्याउँथेँ नि त। ठिक छ, अब यो कुरा छोड। बरु तिमी मसँग अझै पनि किन रिसाएकी हौ भन त?
रिसाउन मन लागेर।
केही कारण त होला नि।
आजसम्म मैले धेरै गल्ती गरेँ होला, तर मेरा बुवा आमाले मलाई कहिल्यै पनि एक थप्पड हान्नु भएन। तर आज जिन्दगीमा पहिलो पटक तपाईँको हातबाट थप्पड खानु पर्यो मैले।
दर्शकवृन्द, बसन्तीले त गल्ती गरेकै हुन्, त्यसरी रितामाथि हात उठाउनु हुँदैन थियो। अब रिताले के गर्लिन् त?
यो थप्पडको दुखाइ मेरो गालामा होइन, मनमा बसेको छ।
बिचरी रिताको मन एकदमै टुटेको छ।
भयो त अब यो कुरामा मलाई बरु माफ गर के। सधैँभरि यसरी रिसाएर हाम्रो घर कसरी बस्छ भन त?
भाउजू, तपाईँले मधुलाई भेटेर एकदमै राम्रो गर्नुभयो। तर मधु भन्ने केटीले बसन्तेलाई यत्तिकै छोड्ली जस्तो चाहिँ मलाई लाग्दैन, किनकि तपाईँको लोग्ने बसन्ते र मधु भनाउँदी फोनमा लामो समयसम्म कुरा गरेको मैले भर्खरै देखेको।
रिता प्लिज, तिमीले यस्तो किन गर्छौ भन त?
कस्तो गरेकी छु र? सायद अहिले पनि तपाईँ त्यो मधुसँग फोनमा कुरा गरेर अनि मसँग न्यु खोज्न आउनुभएको होला होइन? फोनमा खुब सिकाएर पठाएकी होली नि, घरमा गएर स्वास्नीसँग न्यु खोज, स्वास्नीलाई टचर they भनेर।
रिता, तिमीले यसरी नचाहिने कुरा किन गर्छौ के भन न?
नचाहिने कुरा गरेकी होइन, तपाईँले भर्खरै त्यो मधुसँग फोनमा कुरा गरेर आउनुभएको हो कि होइन? पहिला मलाई जवाफ दिनु, अहिले भर्खरै हजुर मधुसँग फोनमा बोलेर आएको हो कि होइन?
अँ हो, मधु र म आजसम्म जस्तो सुकै सम्बन्धमा भए पनि अबदेखि हामी एउटा असल साथी मात्रै हो र सधैँभरि असल साथी भएरै रहनेछौँ। तिमीले अब यो कुरामा केही पनि शङ्का नमान।
मलाई ढाँट्न र छल्नको लागि यो सब तपाईँले बहाना गराउँदै हुनुहुन्छ।
दर्शकवृन्द, आज मधुकै कारणले गर्दा बसन्ते र रिताको सम्बन्ध धरापमा परेको छ। अब के होला त?
किनकि मलाई थाहा छ, पहिला प्रेम गरेका जोडीहरू पछि गएर एकअर्काका असल साथीहरू कहिल्यै बन्न सक्दैनन्।
एकदम सही भन्नु।
यदि तिमीलाई त्यस्तो लाग्छ भने मधुले मलाई फोन गर्दाखेरि कहिले पनि मेरो फोन नलाग्ने गरेर ब्लक हो कि के भन्छन् त्यही गराइदिन्छु। तर तिमी अलि अलि भए पनि बुझ्ने बन। तिमीलाई थाहा छ आज तिमीले शिशिरको कति मन दुखाएर हिँडेकी छेउ?
मलाई सबै थाहा छ। त्यही तपाईँको भाइ शिशिरले उचालेको कारणले त अघि पनि भर्खर मधुसँग बोलेर आउनुभयो होइन? त्यही शिशिरले एकचोटि मधुसँग फोनमा कुरा गर भनेर सिकाएको थियो होला नि होइन?
हो, मैले भर्खरै मधुसित फोनमा कुरा गरेर आएँ, तर मधुले मसित फोनमा के भनेकी थिइन् तिमीलाई थाहा छ?
मैले त्यस्तो अर्काको खुसी खोज्ने मान्छेले के भनेको थियो भनेर केही पनि सुन्न चाहन्न। बस अबदेखि मेरो अगाडि त्यस्ताको नाम कहिल्यै नलिनु होला।
हस्, अबदेखि तिम्रो अगाडि यो नाम मैले कहिल्यै लिने छैन। तर बिन्ती छ मेरो, जसरी भए पनि एकपटक शिशिरसित भेटेर माफ माग। आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि तिमीले शिशिरलाई जे जे सोचेकी छेउ नि त्यो सब गलत हो।
भनेपछि जसले मेरो घर बिगार्नलाई मेरो लोग्नेलाई नराम्रो बाटोतिर लग्दैछ उसैको शरणमा गएर मैले नै माफी माग्नु पर्यो होइन?
रिता, तिमीले किन कुरा बुझ्दिनौ के? आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि जे देख्यौ अनि जे सुन्यौ त्यो सबै गलत हो।
सब तिमीले गलत सुनेकी हौ अनि गलत देखेकी हौ।
भनेपछि मेरा कान गलत रहेछन् अनि मेरा आँखा पनि गलत रहेछन्, होइन?
कहिलेकाहीँ आफ्नै हाम्रा शरीरका अङ्गहरू त गलत हुन्छन्। यदि हाम्रा शरीरका अङ्गहरू कहिलेकाहीँ गलत भएनन् भने हिँड्दा हिँड्दै ढुङ्गामा कसरी ठेस लाग्न पुग्थ्यो त?
कुरा गर्न त तपाईँले खुब जान्नु भएको छ।
त्यसैले त मैले तिमी जस्तो जीवनसाथी पाएँ नि।
भयो, धेरै फुइँ लाउनु पर्दैन।
फुइलाएको होइन रिता, साँच्चै म तिमी जस्तो जीवनसाथी पाउने मान्छे भाग्यमानी हुँ। अब बिस्तारै बिस्तारै मधुको र मेरो सम्बन्ध पनि एउटा असल साथीको रूपमा परिवर्तन हुँदैछ। अब मधु र म एउटा असल साथी मात्र भइसकेपछि तिमीलाई दिनपर्ने मायामा पनि मैले कमी हुन दिने छैन। त्यसैले अब तिमीले केही कुराको शङ्का नमान।
यति भन्ने मान्छेले अघि मसँग किन छोटपत्रको कुरा निकाल्नु भएको त?
त्यो एउटा मेरो आवेग थियो। आवेगको बेलामा मान्छेको जातले आँखाले देख्दैन अनि म के बोल्दैछु भनेर केही मेसै पाउँदैन।
यदि त्यही आवेगमा अघि तपाईँले मसित छोटपत्र गरेको भए?
आवेगको बेलामा म बरु बोल्न जानेको छु, तर गर्न जानेको छैन नि त।
त्यसैले त मलाई थप्पड हान्नु भयो नि।
हो, तिमीलाई मैले थप्पड हानेर मैले गल्ती गरेकै हुँ। त्यसका लागि त मैले तिमीसित माफी पनि त मागिसकेको छु नि।
ठिकै छ, तर अबदेखि तपाईँले त्यो मधु भन्ने केटीसँग फोनमा बोलेको मात्रै थाहा पाएँ भनेदेखि तपाईँले सम्झिनुहोस् कि मेरो र रिता बीचको लोग्ने स्वास्नीको सम्बन्ध सकियो भनेर।
अनि साथीको रूपमा हामी बोल्न नपाउने त?
आज साथी भोलि साथी भन्दा भन्दै एउटा केटा र केटी साथीको सम्बन्ध धेरै माथि पुग्न सक्छ।
हो दर्शकवृन्द, रिताले एकदमै सही भनिन्।
त्यसैले मेरो लागि छोडिदिनुहोस् त्यस्ता मेरो खुसी खोज्ने साथीलाई।
ठिक छ, तिम्रो कुरालाई मैले मान्छु, तर एकपटक जसरी भए पनि शिशिरसित भेटेर माफी माग।
यदि मैले शिशिर बाबुसित माफी मागिनँ भने फेरि तपाईँले मधुसितको सम्बन्धलाई अगाडि बढाउनुहुन्छ हो?
रिता प्लिज, अब यस्तो कुरा नगर के। हेर त, शिशिर भनेको हाम्रो आफन्त, त्यसैमाथि नजिकको मान्छे। अझै यति नजिकको मान्छे हामीलाई जहिले पनि सुख दुःखमा काम लाग्न सक्छ। त्यसैले यसरी नजिकको मान्छे त्यसैमाथि आफन्तसँग सधैँ बोली बाराबार गरेर बसेर अनि उसँगको सम्बन्ध टाढा गराएर राखेर तिमीले के पाउँछौ अनि हामीले के पाइन्छ भन त?
ल ल, अब को कोसित झुकेर माफी माग्नु पर्ने हो सबैसित मागौँला।
रिता, रिता, यसो यहाँ आउन। छ्या, साह्रै गाह्रो रहेछ बिहेपछि घर
बिचरा आज बसन्ते एकदमै ठुलो सङ्कटमा परेका छन्। अब बसन्तेले के गर्लान् त?
बसाउन। यदि घरमा एउटा अभिभावक भइदिएको भए घरमा यसरी झगडा भएको बेलामा झगडा मिलाइदिन सक्थे, मिलाएर राख्न सक्थे छोरा बुहारीलाई। तर घरमा अभिभावक नभइसकेपछि साँच्चै कलहले नै बास गर्दो रहेछ। के गर्नु, बाउ अर्कोतिरको भए पनि जन्म दिने आमा त छिन् नि। ती आमा पनि छोरीसित सँगै यहाँ आइदिएको भए आज यसरी मेरो घरमा कलहले बास गर्ने थिएन होला। अब बहिनी यता आएकी छिन्, ती बुढाबुढी मात्रै त्यो घरमा के गरेर बसेका होलान्?
के गरेर बस्नु नि? एकपटक छोराहरू आएर जाम उतै बसौँ भनेदेखि जानुहुन्थ्यो भनेर बाख्रालाई घाँस हाल्दै बसेकी।
रमा,
हो दर्शकवृन्द, साँच्चै बसन्तेकी आमा भने आफ्नो छोरा बुहारीसँग बस्नको लागि एकदमै मन गरेकी छिन्, तर उसको श्रीमानले भने कदापि नमानेको कारणले गर्दा रमा केही पनि बोल्न सकेकी छैन।
अब यो बारेमा धेरै नसोच। जता गए पनि हामी बुढाबुढीले दुःखै गरेर खाने हो क्यारे। त्यसैले दुःख गरेर खान श्री सम्पत्ति टन्नै हामीसँग यहीँ छ भने उहाँ गएर उनीहरूको घाँडो किन हुनु पर्यो बेकारमा?
तपाईँको सोचले हामी त्यहाँ गएपछि उनीहरूको घाँडो बनिन्छ भन्ने सोच्ला, तर मलाई थाहा छ मेरा छोराहरूले त्यस्तो कहिल्यै सोच्दैनन्।
हामीले दुःख गरेर खान सक्दासम्म त्यस्तो नसोच्लान्, तर जब हामीलाई बुढेसकाल लाग्छ, हामी केही गर्न सक्दैनौँ, हामीलाई अनेकौँ रोगले च्याप्दै लान्छ, त्यति बेला हामी पक्कै सबैको नजरमा घाँडो हुनेछौँ। त्यसपछि हामी यही घर सम्झेर धुरु धुरु रुनु बाहेक हामीसँग केही विकल्प हुने छैन।
खै के हो के हो, छोरी पनि उतै दाईहरूसँग गएर बसी भने बुढेसकालमा हामीलाई तातो पानी तताएर कसले खान देला? ठिक छ, तातो पानी त हामी आफै लतारिँदै लतारिँदै तताएर खाम्ला, तर अन्तिममा हामी मरेर जाँदा पनि फाल्ने मान्छे कोही हुने छैन यहाँ।
मरेपछि के हुन्छ भनेर कसले देखेको छ र? त्यसपछि जेसुकै होस् एक न एकजना आएर त फाल्ला नि। त्यही भएर तिमीले यस्ता कुरामा धेरै मन नडुलाउ रमा।
बरु एकपटक म गएर छोराहरूलाई पनि भेट्छु, छोरीलाई पनि ल्याउँछु, हुन्न र?
तिमीले जानै मन लागेको भए जाऊ, तर म चाहिँ जाँदिनँ। तर फेरि पनि भन्छु मैले तिमीलाई, एकपटक त्यो ठाउँबाट सबै सम्बन्ध मेटाइसकेर आइसकेको मान्छे हौ तिमी। त्यसैले त्यो ठाउँमा फर्केर जानुभन्दा पहिला हजार पटक सोच, नत्र तिमीलाई कसैले राम्रो मान्छे मान्दैन।
अनि छोरीलाई के गर्ने त? हामी लिन गएनौँ भने नआउन पनि त सक्छ त्यो।
बाबामाको माया भए पक्कै आउली, नत्र उमेर पुगेकी छोरी हो, एक दिन अर्का घर जाने नै होली। अब अर्काको घर जाने बेला भइसकेको छोरीलाई माइत आएर बस, बाबामाको रेखदेख गर भन्न त मिलेन नि।
खै के हो के हो, हिजो आज त मलाई त्यो कान्छो छोरो शिशिरको सराप लागेको हो कि जस्तो लाग्न थाल्यो।
श्राप भन्नाले कस्तो श्राप?
त्यति बेला उसले आफ्ना
साँच्चै दर्शकवृन्द, रमाले पनि आफ्नो 1 वर्षको दुधे बालकलाई छोडेपछि एकदमै पीडाको महसुस गरिरहेकी छिन्।
आमाबाट पाउने माया प्रशस्त पाउनै सकेन, त्यही भएर उसको मनले सराप दिएको पनि त हुन सक्छ नि। त्यसैले त बुढेसकालमा एक्लै हुने भइयो नि।
भयो, अब चिन्ता नगर। जे जस्तो भए पनि भावीले निधारमा लेखेको कुरा भोग्नै पर्छ। हातको हत्केलाले निधारमा लेखिएको दुःखहरू मेटेर आफैले सुखै सुख लेख्न मिल्थ्यो भने यो संसारका सबै मान्छेहरू सुखी हुने थिए। त्यसैले हामीले छैटीको दिन भावीले आएर निधारमा लेखेको कुरा भोग्नै पर्छ। बाँकी हामीले उजुनीमा के कति पाप गरेर पुनर्जन्म पाएर आएका छौँ, त्यो कुरा माथिबाटै तय भएर आएको छ। त्यो पापको फल हामीले यो जुनीमा नभोगी सुख पाउँदै पाउँदैनौँ।
हुन त हो क्यारे, तर पहिलो पटक हाम्री छोरी बाबुआमाको काख छोडेर हिँडेकी हो। मेरो विचारमा त त्यो कतै बसेर एक्लै रुँदैछ होला यति बेला।
दर्शकवृन्द, बिचरी रिमाले हिजोको दिनमा आफ्नी आमाले गरेका ती सबै दुःखहरू सम्झेर आँखाभरि आँसु बनाएकी छिन् र अहिले एकदमै दुखी भएकी छिन्। अब के होला त? त्यो शिशिर पो आए, अब के होला त?
बहिनी, तिमीले पानी बोकेकी छेउ?
अँ दाइ, यत्तिकै बस्नुभन्दा अलिअलि काम त गर्नु पर्यो नि।
ल, यिनी त रुँदै बसेकी थिइन् कि के हो? किन रोएकी त? हेर है, दाइको अगाडि यसरी आँसु खसालेर रुने काम नगर नि फेरि।
आँसु हुन् दाइ, केही कुराले मन भारी भएको बेलामा खसिहाल्छन् नि। नखस भनेर मान्दै मान्दैनन्।
अनि के कुराले तिम्रो मन भारी भएको त आज?
आमाको सम्झनाले। बिचारी मेरी आमाको जिन्दगीलाई यहाँ बसेर मैले धेरै बेर्निहालेँ।
हो दर्शकवृन्द, साँच्चै रिमाले पनि आफ्नो आमाको ती सबै पीडालाई महसुस गरेकी छिन्।
त्यसैले उहाँको जिन्दगी देख्दा मलाई धेरै गाह्रो भयो। हेर्नुहोस् त, उति बेला मेरी आमा यही ठाउँमा यही बाटोमा म जस्तै हिँड्थिन् होला, कहिले घाँस बोकेर, कहिले पानी बोकेर त कहिले दाउरा बोकेर। तर त्यति बेला हाम्री आमालाई नियतिले ठगेर टाढा लग्यो। अनि अर्को ठाउँमा गएर पनि कहिले सुख पाइनन् मेरी आमाले। जिन्दगीमा सुख पाउने आशामा दुःख गर्दा गर्दै हात फुटे, खुट्टा फुटे मेरी आमाका। तर त्यो फुटेको ठाउँमा नौनी लगाइदिने कोही भएनन् आजसम्म।
दर्शकवृन्द, बिचरा शिशिरले पनि आफ्नो आमाको पीडालाई महसुस गरेका छन्।
त्यसैले त मैले सबैजना यतै आउनु, मिलेर बसौँला भनेको नि। कमसेकम यतै आउनुभयो भने हामी तीन भाइ छोराहरू थियौँ। हामी तीन भाइले पालै पालो आमालाई खुसी र सुखीसित राख्न सक्थ्यौँ नि।
हुन त हो के रे, तर आमालाई बुवाको पनि धेरै माया छ। किनकि आमालाई बाले जिन्दगीको गति टुट्नै लागेको बेलामा साथ दिनुभएको रहेछ। बाको त्यो गुण सम्झेर पनि आमा बालाई एक्लै छोडेर कसरी आउन सक्नुहुन्छ र?
आमालाई मात्रै यता ल्याउने भनेको होइन नि मैले, बुवालाई पनि सँगै ल्याउने नि।
बाले आउन मान्नुहुन्न, किनकि हामी बसेको त्यो घर पुर्ख्यौली अनि मूल घर हो। त्यसैले बालाई त्यो घरको पनि साह्रै माया छ।
यो बारेमा तिमीले चिन्ता नगर बहिनी, ठिक छ? एक दुई दिनपछि म फेरि आमा बुवालाई भेट्न जान्छु। मान्नु भएछ भने फर्किँदाखेरि आमा बुवालाई सँगै लिएर आउँछु। नत्र हामी सबैजना मिलेर एकपटक फेरि आमा बुवालाई राम्रोसँग कर गर्यो भने पक्कै मान्नुहुनेछ अनि आउनुहुनेछ। त्यसपछि महिनाको 15 दिन यता 15 दिन उता गरेर पनि त बस्न सकिन्छ नि।
हुन्छ दाइ, तपाईँ एकपटक गएर फेरि सम्झाउनुहोस् न है।
हस्, जाऊ अब घरतिर। यसरी एक्लै बसेर रुने होइन नि त।
अब जान्छु। बरु मेरो एउटा कुरा सुन्नुहोस् न।
अँ, भन न।
रिता भाउजूले तपाईँको कुरा नबुझेर आवेगमा आएर तपाईँलाई मन दुख्ने गरी भन्नुभएछ। अहिले यो कुरामा धेरै पछुतो मान्नु भएको छ। त्यसैले तपाईँले पनि यो कुरा मनमा नराख्नु है।
भन्न पाएँ भन्दैमा मुखमा जे जे आउँछ त्यही भन्न हुँदैन नि मान्छेलाई। मलाई त कम्ता रिस उठेको छ।
भयो, अब नरिसाउनुहोस्। रिता भाउजूले पनि आफूले गरेको गल्तीलाई महसुस गरिसक्नु भएको छ।
मलाई त कुरै नबुझ्ने भाउजू भनाउँदीसँग बोल्नै मन छैन भने। ल ल, तिमी अहिले पानी लिएर घर जाऊ। यसरी मनमा धेरै कुरा खेलाउने काम नगर है।
हस्।
दर्शकवृन्द, साँच्चै शिशिरले आफ्नी बहिनी रिमालाई साह्रै मजाले सम्झाएर त्यहाँबाट गए। बिचरी मधु भने बसन्तीको यादमा तडपेर बसिरहेकी छिन् र त्यसै मौका पारेर इन्द्र त्यहाँ आएको छ। अब इन्द्रले के कस्ता नाटकहरू गर्लान् त, हेरौँ है त।
मधु, घरमा एक्लै छौ कि के हो?
अँ, एक्लै छु।
बुवा र ज्ञानु खै त?
दुवैजना बजारतिर चामल लिन जानु भएको छ।
ए, तिमी पनि सँगै गएको भए हुन्थ्यो नि, किन एक्लै घरमा बसेकी त?
मलाई एक्लै बस्न मनपर्छ, अरूसित बस्दा झिझो लाग्न थाल्यो, त्यसैले।
हेर मधु, अब आफूले आफूलाई कमजोर बनाउने कोसिस नगर। अब तिमी बलियो भएर अगाडि बढ्नुपर्छ।
त्यो मेरो कुरा हो। तैँले बलियो बन भनेर म बलियो बन्न सक्दिनँ, किनकि म आफ्नै तरिकाले चल्ने मान्छे हुँ। अरूले यसो गर उसो गर भनेर सिकाउन जरुरी छैन।
मधु,
हो दर्शकवृन्द, तपाईँहरूलाई पनि थाहै होला इन्द्रले मधुलाई फसाउनको लागि र बदलाको भाव बोकेर अनेकौँ बहानाहरू गरिरहेको छ। अब इन्द्रले के गर्ला त, हेरौँ है त।
खासमा मैले तिमीलाई आजसम्म केही नराम्रो भनेको त छैन नि।
हेरौँ।
सधैँ तिमी राम्रो होस् भनेर भलो चिताएको मान्छे हौ।
तर किन तिमी यसरी मसँग झर्किन्छौ भन त?
इन्द्रे, मसित बढी नबोल त, मलाई फेरि गाह्रो हुन्छ अहिले।
सरी मधु, अब तिमी जसरी पनि आफू खुसी भएर बस्ने कोसिस गर। बस मैले तिमीलाई यति भन्न खोजेको हुँ।
दर्शकवृन्द, इन्द्रले मधुसँग बदला लिने योजना पुरा होला कि नहोला र अब बसन्ते र रिताको सम्बन्ध के होला त, यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागमा पनि हामी यसै गरी रियाक्सन भिडियो लिएर आउनेछौँ। अहिलेलाई यति नै, हस्त, धन्यवाद।